परिवर्तन सम्भव छ। नमस्कार, यो रेडियो काठमाडौँ 92.1 हो। हामी नेपाली रेडियो नेटवर्क NRN बाट देशभर छौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकसाथ आउने यो कार्यक्रम इन्द्रेणी लिएर सदाको दिनहरू चाहिँ आजको बिहानीको समयमा तपाईँको रेडियो सेटमा तपाईँको मनको साथी चन्द्रमणि गौतम उपस्थित भइसकेको छ। हामी लोकगीत सङ्गीतका कुरा गर्छौँ अनि लोकगीत सङ्गीतसँगै समर्पित रहेर विभिन्न जानकारीहरू गराउने गर्छौँ। सँगसँगै फरक बार फरक परिवेशमा इन्द्रेणीको श्रृङ्खलामा भइरहँदा हामी विभिन्न तवरले प्रस्तुत हुन्छौँ र आजको शुक्रबारको यो रमाइलो श्रृङ्खलामा एकजना अतिथि स्रष्टा सर्जक कलाकारसँगको कुराकानी रहने गर्दछ। त्यसैले कलाकारसँगको कुराकानी सुन्नको लागि रेडियो सेट अगाडि एकदम आतुर भएर बसिसक्नु भएको छ। सँगसँगै सामाजिक सञ्जालमा हामी यतिखेर लाइभ भइरहँदा रेडियो काठमाडौँ 92.1 को यो पेजबाट हामी सँगै रहेका छौँ। यो जानकारी पनि यतिखेर हामी यहाँहरूलाई गराउन चाहन्छौँ। सँगसँगै अब इन्द्रेणीको यात्रा अगाडि बढ्दैछ र आज विशेष गरी तपाईँले सुनिरहनु भएको अथवा ती रेडमा चाहिँ मार्फत सुनिरहनु भएको आज नेपाली रेडियो नेटवर्कको तेस्रो वार्षिक उत्सव समारोह आज चाहिँ भव्यताका रूपमा सम्पन्न हुँदैछ। त्यसैले हाम्रो नेटवर्क नेपाली रेडियो नेटवर्कलाई सफलताको शुभकामना हामी यतिखेर इन्द्रेणीको यो श्रृङ्खलाबाट दिन चाहन्छौँ। नेपाली श्रोतामा सयौं रेडियोहरू रहेकै बेला 2073 साल असोज 3 गते संविधान दिवसका दिनदेखि नेपाली रेडियो नेटवर्क घन्किन थालेको हो र श्रमजीवी पत्रकारहरूकै सक्रियतामा सबैको लागि सूचना बन्ने मूल मर्मको साथमा सुरु भएको यो नेटवर्क छोटो अवधिमा सबैको माझमा लोकप्रिय बन्न सफल भएको छ र संविधान जारी भएकै अर्को वर्ष सुरु भएको नेपाली रेडियो नेटवर्कले पहिलो वर्ष संविधान कार्यान्वयन, दोस्रो वर्ष निर्वाचनको वातावरण बनाउन आफूलाई केन्द्रित गर्यो भने तेस्रो वर्ष समृद्धिको लागि खबरदारी भन्ने यो मूल नाराको साथमा अडिग रहेर निरन्तर आफ्नो यात्रा अगाडि बढाउन सफल भएको छ। र आज एक कार्यक्रमको बीचमा भव्यताको साथमा नेपाली रेडियो नेटवर्कले आफ्नो वार्षिक उत्सव मनाउँदैछ। यो जानकारी हामी सम्पूर्ण साझेदार रेडियोहरूलाई गराउन चाहन्छौँ र सफलताको शुभकामना यतिखेर दिन चाहन्छौँ। सँगसँगै आजबाट रेडियो NRN पनि भएको छ, यो जानकारी पनि हामी गराउँछौँ। सँगसँगै हामी सफलताको शुभकामना इन्द्रेणीको तर्फबाट दिन चाहन्छौँ। अब यो मैले एकैछिन समय खर्चिए नेपाली रेडियो नेटवर्कलाई, किनभने यो हाम्रो नेटवर्क भएको कारण यतिखेर यही नेटवर्क मार्फत हामीलाई चाहिँ देशैभर इन्द्रेणी सुनिरहनु भएको छ। अब यो जानकारी, यो सफलताको शुभकामना सँगसँगै हामी कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ। आज शुक्रबारको रमाइलो श्रृङ्खला एकजना कलाकारसँग कुराकानी गर्छौँ। यो जानकारी सुरुवातमै हामीले गराइसकेका छौँ र अहिले पछिल्लो समय विशेष गरी दशैं र तिहार नजिकै गर्दाखेरि धेरै दशैं तिहारसँग सम्बन्धित गीत सङ्गीतहरू साङ्गीतिक बजारमा आइरहेको छ र यही परिवेशमा नेपाली साङ्गीतिक क्षेत्रलाई हराभरा बनाउनको लागि आफ्ना निरन्तर सङ्घर्षशील यात्राहरू जारी राख्ने, विशेष गरी हामी मोडलिङको क्षेत्रमा जमेको देख्छौँ आजको कलाकारलाई। सँगसँगै आफ्ना प्रस्तुतिहरू, विशेष गरी आफ्ना प्रस्तुति मार्फत चाहिँ सयौं दर्शक र श्रोताहरूलाई मिठा गीत सङ्गीतहरू पस्कनु पर्छ भनेर लागिरहनु भएको छ। शब्द पनि कोर्नुहुन्छ, सँगसँगै प्रस्तुतकर्ता भएर पनि गीत सङ्गीतहरूमा लगानी गरिरहनु भएको छ। आज हामीसँग लोकप्रिय कलाकार, मोडल हुनुहुन्छ, प्रस्तुतकर्ता, शब्द पनि कोर्नुहुन्छ, हो युनिक समीर लामा आज हामी इन्द्रेणीको श्रृङ्खलामा हुनुहुन्छ। हामी उहाँसँग नै कुराकानी गर्दैछौँ र अहिले दशैंका दुईवटा गीतहरूको साथमा पनि हुनुहुन्छ। यो जानकारी म गराउन चाहन्छु। यतिखेर युनिक समीर लामालाई स्वागत गर्न चाहन्छु इन्द्रेणीको यो श्रृङ्खलामा।
धन्यवाद चन्द्रमणि दाई, नमस्ते। म युनिक समीर लामा हजुरहरूको साथमा आएको छु। आज रेडियो कार्यक्रमले, रेडियो काठमाडौँले मलाई यहाँ बोलाउनु भएको छ र उहाँहरूको एउटा निमन्त्रणालाई स्वीकारेर यहाँ आएको छु।
पक्कै पनि अब मोडलिङको क्षेत्रमा जम्नु भएको छ, आफैमा ह्यान्डसम हुनुहुन्छ होइन। यतिखेर हामीलाई चाहिँ फेसबुक लाइभमा हेरिरहँदा युनिक समीर लामाले खेल्नुभएका गीत सङ्गीतहरू धेरै साथीहरूले हेर्नु भएको छ। यी जानकारीहरू गराउँदै हामी अगाडि बढ्छौँ। नेपाली लोकगीत सङ्गीतको क्षेत्र फराकिलो छ, यो सबैलाई थाहा छ। यही फराकिलो क्षेत्रमा युनिक समीर लामा यात्रा गरिरहनु भएको छ। कस्तो छ यहाँको स्थिति, अलिकति आम साथीहरूलाई जानकारी गराउन युनिक।
अब कस्तो भनौँ, अब सबैले जानेको बुझेको एउटै हो होइन। म पनि अब केही गर्न सक्छु यो क्षेत्रमा, केही हुन्छ होला भन्ने एउटा धारणा बोकेर आएको हुँ। अब जस्तो योभन्दा पहिला अब साथ सहयोग त्यही अनुसारले सर्दै अगाडि बढेको छु।
भनेपछि सबैको साथ र सपोर्ट मिलेको छ, राम्रै भएर नि यो क्षेत्रमा यहाँ यात्रा गरिरहनु भएको छ है।
मिलेको छ। हजुर
र अहिले यहाँको यो दसैँ नजिकै गर्दा, तिहार नजिकै गर्दा, विशेष गरी चाडबाड विशेष गीत यो वर्ष पनि यहाँका दुईवटा आएका छन् होइन?
हजुर हजुर।
कुन कुन छ जानकारी गराउन?
योचोटि एउटा गरिबको दसैँ र एउटा परदेशीको दसैँ, एउटा परदेशी जुन विदेशमा जुन मरुभूमिमा काम गर्ने साथीहरूलाई जुन एउटा कस्तो वेदना हुन्छ भन्ने हिसाबले त्यो एउटा निकालेको छु र एउटा गरिबको दसैँ जुन गाउँघरको जुन एउटा गरिबीपनलाई एउटा उतार्न खोजेको छु।
पक्कै पनि तपाईँले यसरी यी शब्दहरू भनिरहँदा यतिखेर हामीलाई परदेशमा बसेर सुन्ने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूको त्यो यथार्थ भोगाईलाई यहाँले गीत मार्फत प्रस्तुत गर्नुभएको छ होइन? म परदेशीकै गीत निकाल्छु भन्ने रहर चाहिँ कसरी जाग्यो, अथवा उहाँहरूको त्यो पीडाहरू सुन्दा, अथवा तपाईँ आफै नै परदेशी भएको थियो कि, यी विभिन्न कारणहरू हुन सक्छन् नि युनिक?
म त अहिलेसम्म परदेशीको त छुइनँ, त्यही पनि एउटा जुन फेसबुकदेखि लिएर हरेक कुरा नेटहरूमा देख्दाखेरि यस्तो यस्तो पीडा हुँदो रहेछ, यो रहेछ भन्ने हिसाबले एउटा मनमा जाग्यो र खेल्ने एउटा त्यस्तै एउटा रोल लिएर खेल्न मन लाग्यो र खेलेको हुँ।
छैन। भनेपछि एउटा चाहिँ आफूलाई चाहिँ परदेशीहरूको त्यो पीडा देखिरहँदाखेरि होइन, सुनिरहँदाखेरि उनैसँग सम्बन्धित उहाँहरूसँगै समर्पित रहेर एउटा गीत गरौँ भन्ने सोच आयो, त्यही कारण यहाँले चाहिँ त्यो गीत गर्नुभयो, सँगसँगै त्यसमा अभिनय पनि गर्नुभएको छ है।
सोच आयो। हजुर हजुर हजुर। अब पुरै त उतार्न नसकौँला, त्यही पनि हल्का फुल्का केही देखाउँ भनेर एउटा
जस्तै अहिले विशेष गरी यहाँको साथ र सपोर्टमा धेरै हुनुहुन्छ होइन, विशेष गरी सञ्चारकर्मी साथीहरू पनि लागिरहनु भएको छ, कलाकार साथीहरू पनि युनिक समीर लामा भनेपछि रोकै हुनुहुन्छ होइन?
एकदमै एकदम हजुर।
र अहिले यो वर्ष तपाईँले को कोसँग काम गर्नुभएको छ गीतमा? विशेष गरी यहाँको हरेक गीतमा चाहिँ दीपक सुनवार छुट्नुहुन्न होइन, त्यसपछि कमल सरगमसँगै हुनुहुन्छ।
हजुर।
यो फर्क परदेशी भन्दा पनि यो परदेशीको दसैँमा चाहिँ कसको शब्दहरू छ, सङ्गीत छ, कसले गाउनु भएको छ?
यसमा सुरुमा अब शब्द लेख्नु भएको छ साहस भट्टज्यूले लेख्नु भएको छ र लय गर्नुभयो कमल सरगम सरले, स्वर दिनुभयो दीपक सुनुवार र देवी घरती दिदीले। अनि प्लस अब जुन कथालाई जुन भिडियोमा देखाउनको लागि एउटा प्रयास गर्नुभएको छ काजी श्रेष्ठज्यूले र क्यामेरामा खिच्नु भएको छ सागर गौतम सरले। अनि त्यसै गरी अब मोडलमा हुनुहुन्छ म आफै स्वयं र प्लस सगुन साई र रमा थपलिया
पक्कै पनि सबैको एउटा त्याग र तपस्याले गर्दा राम्रो गीत बनेको छ र छोटो समयमै आम श्रोता साथीहरूको मनमा बस्न सफल भएको छ।
बनेको छ।
र विशेष गरी चाडबाड विशेष गीतहरू आइरहँदाखेरि अलिकति छुट्टै आनन्द पनि लाग्ने होइन, कता कता दुःख पनि लाग्ने, किनभने परदेशीहरू देशमा चाडबाड मनाइरहँदा टाढा भएर चाहिँ यात्रा गरिरहँदा त्यहाँ बसेर मनाउँदाको दसैँहरू पनि हुन सक्छन् होइन।
एकदम हजुर
कता कता रमाइलो, कता कता चाहिँ एक किसिमको आनन्द पनि लाग्ने हुन्छ है।
लाग्छ र
र एउटा चाहिँ राम्रो टिमवर्क भयो भने एउटा राम्रो गीत पनि बन्छ है।
बन्छ। हजुर
त्यसैको सिलसिला भन्नुपर्छ, तपाईँहरूको एउटा राम्रो टिमवर्क थियो, त्यो कारण पनि राम्रो एउटा गीत चाहिँ बनेको छ।
एकदम सबले एकदम सबले एउटा मेहनत गरेका छौँ बराबर हिसाबले, जुन आफ्नो आफू आफूले जति जति सकिन्छ त्यति मेहनत गरेर एउटा राम्रो गर्ने कोसिस गरेका हौँ।
त्यो कारण राम्रै भएको छ।
राम्रै भएको छ अहिलेसम्म।
अब अलिकति यहाँको विशेष ध्यान चाहिँ कता छ? विशेष गरी मोडलिङै गरौँ जस्तो लाग्छ कि प्रस्तुति गरौँ जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब हेर्दै जाउँ अब कहाँसम्म केले पुर्याउँछ, जुनले अब एउटा जुनले आकर्षण ज्यादा बढाउँछ त्यसैमा अगाडि सर्छु र छोड्न त म दुवैलाई प्रस्तुति पनि दिइरहन्छु र प्लस शब्द पनि लेख्न जुन लेख्न चाहेको बेलामा लेख्छु पनि र प्लस मोडलिङलाई पनि निरन्तर दिँदै जान्छु।
निरन्तर र विशेष पहिलो प्राथमिकतामा चाहिँ मोडलिङै पर्छ होला है, किनभने सुरुवाती दिनदेखि नै मोडलिङकै क्षेत्रबाट प्रवेश गरेको कारणले र आफ्नो पहिलो चाहिँ म चाहिँ भनेको मोडलिङै जम्छु भन्ने।
मोडलिङै पर्छ अहिलेसम्म हेर्दाखेरि सरस्वती हेर्दाखेरि एकदमै। हजुर हजुर। सुरुमा चाहिँ त्यही नै एउटा त्यही बाटो लागेको भएर एउटा त्यसैलाई नै प्राथमिकता दिन्छु अहिलेलाई चाहिँ।
सँगसँगै शब्द पनि गर्नुहुन्छ, प्रस्तुत पनि गर्नुहुन्छ।
हजुर एकदमै। प्रस्तुति पनि।
अब अलिकति युनिक समीर मैले जोड्न मन लाग्यो, कस्तो भनेदेखि नेपाली लोकदोहोरीको क्षेत्र र समग्र सङ्गीतको क्षेत्र एउटा धाराशाही बनिरहेको अवस्थामा होइन, एउटा इन्कमको बाटो भनेको त्यही डिजिटल बजार युट्युबकै मात्र भर पर्नुपर्ने अवस्था छ।
हजुर हजुर
अब गाउनेहरूको लागि त विभिन्न ठाउँहरूमा स्टेज कार्यक्रम गरेर पनि उहाँहरूले चाहिँ आम्दानी गर्नुहुन्छ, तर यहाँहरू जस्तो जो अर्को पेसा गरेर गीत सङ्गीतमा चाहिँ पैसा खनाइरहनु भएको छ होइन, यो अवस्था देख्दा चाहिँ कस्तो लाग्छ युनिकलाई?
हजुर। अब यो अवस्था देख्दा त अब दयनीय नै छ होइन, त्यही पनि एउटा कोही साथीहरू आउनुहुन्छ अब सोख पुराको लागि, म पनि सायद त्यो भित्रै पर्छु होला, किनकि सुरुवाती दिनमा त यो एरियामा चाहिँ यो क्षेत्रमा चाहिँ के चाहिँ हुँदो रहेछ एकचोटि गरेर हेर्छु नि त के हुँदो रहेछ भन्ने एउटा सुरुमा चाहिँ त्यही जोस लिएर आएको।
आयो, आइसकेपछि नसा लाग्यो,
र नसा लाग्यो, जुन एउटा हुन्छ रक्सी खाने मान्छेलाई जुन रक्सी खाइसकेपछि जति नसा लाग्छ त्यस्तै यो सङ्गीतको नसा ममा चढेको छ होइन, त्यसले
चढेको छ। त्यसैले जहाँबाट जसरी हुन्छ यो क्षेत्रमा यात्रा अगाडि बढाउने नै यहाँको प्रण छ होइन।
बढाउने एकदम।
सफलताको शुभकामना छ। आजसम्म जति गीत सङ्गीतहरूमा लगानी गर्नु भएको छ होइन, सँगसँगै जति चाहिँ यहाँले मोडलिङ गर्नु भएको छ र जति प्रस्तुत गर्नु भएको छ, अझ भोलिका दिनहरूमा यहाँका ती एकदम अगाडि बढिरहेका पाइलाहरू झनै अगाडि बढुन्, सफलताको शुभकामना पनि छ।
हजुर एकदम धन्यवाद दाइ हजुरको।
अब यतिखेर हामी युनिक समीर हामी गीत राख्छौँ।
हुन्छ दाइ,
प्रविधि संयोजनमा यतिखेर रेडियो काठमाडौँको स्टुडियोमा हामीलाई रोशनले साथ दिँदै हुनुहुन्छ। नेपाली रेडियो नेटवर्कबाट अमृत अनि पवन हुनुहुन्छ। देशैभरका रेडियो स्टेसनबाट हामीलाई धेरैभन्दा धेरै साथीहरूले यतिखेर चाहिँ प्रविधिमा साथ दिइरहनु भएको छ। हामी अहिलेकै बिल्कुल नयाँ गीतै सुनाउँछौँ है।
हुन्छ दाइ, हवस्।
कुन यतिखेर परदेशीको दसैँ सुनाऊ?
हुन्छ दाइ, त्यही परदेशीकै दसैँ अहिले
परदेशीको दसैँमा को कोले स्वरबद्ध गर्नुभएको छ?
यसमा दीपक सुनवार र देवी घरती दिदीले।
हुन त प्रसङ्ग सुरुवातमै जोड्नु भएको छ।
एकदमै
ठिक छ, यतिखेर आदरणीय साथी हामी यो दसैँ तिहारको गीतै सुनाउँछौँ र यतिखेर यो परदेशीको दसैँ हामी प्रस्तुत गर्छौँ। त्यसपछिको समयमा आउँछौँ, सुन्दै रहनुहोला। देशैभरबाट प्रसारित इन्द्रेणीको श्रृङ्खला तपाईँ सुन्दै हुनुहुन्छ चन्द्रमणिको साथमा। आज हामीसँग कलाकार युनिक समीर लामा हुनुहुन्छ। उहाँसँगको यो भलाकुसारी हामी प्रस्तुत गरिरहेका छौँ। सँगसँगै भर्खरै युनिक समीर लामाको यो फर्क यो परदेशीको दसैँ हामीले सुनायौँ होइन।
सुन्यो। हजुर,
फर्क परदेशी पनि छ, यहाँको चाहिँ पहिलो गीत हो है।
फर्क परदेशी सुन्यो पहिलो जुन पहिलो एकदम
अहिले चाहिँ निरन्तर यो बगिरहेको छ।
भाग 2 भाग 3 यो अहिले बजिरहेको जुन भाग 3 हो।
पहिलो अहिलेको तेस्रो भाग 3 हो।
हजुर
योभन्दा अगाडि भाग 2 भाग 1 साङ्गीतिक बजारमा रहेको छ र समयले चाहिँ साथ दिएसम्म यहाँको पहिलो गीत पनि हामी सुनाउँछौँ।
एक
यो जानकारी हामी गराउन चाहन्छौँ। अब युनिक समीरजी, यात्रा अगाडि बढिरहेको छ, यहाँ पनि बढ्दै हुनुहुन्छ होइन अगाडि।
एकदमै दाइ,
अब यस्तो मिठा गीतहरूलाई चाहिँ बजारमा प्रस्तुत गर्ने युनिक समीरका सन्दर्भहरू अनि उहाँको पृष्ठभूमिहरू बुझौँ बुझौँ लाग्ने धेरै साथीहरू हुनुहुन्छ। हुन त धेरै साथीहरूले यतिखेर हामीलाई चाहिँ कमेन्ट पनि गरिरहनु भएको छ होइन। अलिकति पृष्ठभूमिका सन्दर्भ जोड्नु पर्दा यहाँ मलाई लाग्छ रामेछापको मान्छे है, काठमाडौँबाट नजिकै छ रामेछाप, टाढा छैन।
एकदमै दाइ। हजुर हजुर हजुर।
रामेछापको कुन ठाउँमा जन्मिनु भयो?
मेरो घर चाहिँ सालु देउराली हो।
सालु देउराली।
हजुर, सालु देउराली जस रामेछाप जुन मन्थलीबाट जस नजिकै पर्छ, धेरै टाढा त छैन। जस
सालु देउरालीमा यहाँको जन्म भयो है।
एकदमै हजुर,
अब अलिकति साङ्गीतिक कुराकानी गर्नुपर्दा जस्तै हिजोको दिनहरूमा सायद स्कुल पढ्ने बेलादेखि नै त्यो किसिमको कलाकार बनाउँ बनाउँ भन्ने सोच त हुन्छ नै होइन।
एकदमै दाइ।
र अलिकति बुझ्ने भइसकेपछि चाहिँ म यो गर्छु भन्ने कुराहरू फिल हुन्छ आफूलाई।
हजुर
के थियो अलिकति स्कुलको वातावरणहरू, अलिकति कलाकार बन्ने चाहनाहरू त्यो बेलामा कस्ता थिए, अथवा त्यो बेलामा चाहिँ युनिक समीरलाई चाहिँ प्रेरणा दिने ल यस्तो गर्नुपर्छ युनिकले भन्ने पनि थिए होलान्, कसरी अगाडि बढ्नुभयो भन्नुहोस् न अलिकति।
थिए दाइ। अब स्कुल लाइफमा त्यही हो, जस तिम्रो जुन जिउडाल हेर्दा हरेको हेर्दाखेरि तिमी यस्तो क्षेत्रमा चाहिँ सुहाउला जस्तो छ है भन्ने कुरा गर्नुहुन्थ्यो। त म आफू पनि अरू अरू दाईहरूको जुन भिडियोहरूदेखि लिएर गीतहरू सुन्थेँ र आफूलाई नै लाग्थ्यो यो कुन हिसाबले चाहिँ यो क्षेत्रमा जाने होला, मलाई बाटो देखाउने मान्छे भए पनि त म जान्थेँ, कसरी चाहिँ जाने होला सायद।
भन्ने त्यो सुरुवाती दिनहरूमा हुन्थ्यो नै है।
एकदम हुन्थ्यो एकदम। र जुन म काठमाडौँ आएँ, काठमाडौँमा यतै यस्तो व्यापार व्यवसाय गर्दै थिएँ। त्यही खण्डमा अब दीपक सुनवार भाइ गाउँकै हो, दीपक सुनवार पनि ऊ सुरुमा त उही लागेको, अनि उसले भन्यो दाइ यस्तो यस्तो गरौँ, मेरो अहिले बजारमा 2-3टा आएको छ, हामी साथी साथी मिलेर।
कोसँग भेट भयो पहिलो भेट? भनेपछि त्यो त एउटा राम्रो क्षण भयो त्यो बेलामा होइन।
एकदम एकदम
दीपक सुनवारले चाहिँ यहाँलाई दाइ केही गरौँ भन्ने भनिसकेपछि ओहो मेरो मनको कुरा, मलाई इच्छैदेखि लागेको कुरा, मनैदेखि भएको कुरा चाहिँ आज दीपकले गरिदियो भन्ने भयो।
एकदम मनैदेखि लागेको कुरा भाइले गरिदियो। हजुर
त्यसपछि दीपकसँगकै सहयात्रामा अगाडि बढ्यो काम।
एकदमै। दीपक भाइसँग भेट भएपछि उसले हाम्रो कमल सरगम सरसँग उहाँसँग भेट गराएँ र कमल सरले पनि जुन नजानेको कुराहरूलाई यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, हामी यो लाइनमा छिरिसकेपछि यो हिसाबले हिँड्नुपर्छ भन्ने बाटो उहाँले पनि देखाउँदै प्लस दुवैजनाको भूमिका उत्तिकै खेल्दै अगाडि सरियो।
त्यसपछि निरन्तर यात्राहरू चाहिँ अगाडि बढ्यो होइन?
एकदम हजुर, अहिलेसम्म
र लगभग मलाई लाग्छ यहाँको पहिलो सहकार्यदेखि अहिलेसम्म आइपुग्दा पनि दीपक सुनवार, कमल सरगमहरू छुट्नु भएको छैन।
हजुर कमल सरगम एकदम छुट्नु भएको छैन, सबै साथमै छौँ।
सायद उहाँहरूको पहिलो दिनदेखि नै यहाँलाई साथ, सपोर्ट र मायाको कारण हुन सक्छ होइन?
एकदमै एकदमै उहाँहरूको त ठुलो हात छ अहिलेसम्म चाहिँ।
युनिक समीर लामाले छोड्न सक्नु भएको छैन र नछुट्नु पनि होला।
एकदमै हस्, धन्यवाद।
भोलिको दिनहरूमा अझ राम्रा सहकार्य गर्दै अगाडि बढ्नु होला। हुन त नेपाली सञ्चारको क्षेत्र र यो लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा कमल सरगम हिजोको दिनदेखि नै असाध्यै मेहनतको साथमा आफ्ना कलमहरू चलाउँदै अगाडि बढ्नु भएको छ होइन?
एकदम एकदमै
सञ्चारको क्षेत्र त राम्रो छ, सँगसँगै अझ उहाँ सुरुवाती दिनमा स्रष्टा र सर्जक भएर नेपाली साङ्गीतिक क्षेत्रमा आउनुभयो र विशेष गरी कमल भाइका धेरै सृजनाहरू आम श्रोता माझमा लोकप्रिय पनि छन् है, सबै गीतहरूलाई मन पराउनु भएको छ र अहिले त अझै शब्द सङ्गीत दुवै गर्न थालेका छन् कमल भाइले होइन?
छन्
पहिला पहिला त शब्द मात्र कोर्ने थियो, बिचमा अब सङ्गीत पनि गर्न थाल्नु भएको छ नि।
एकदमै
गरिबको दसैँमा उहाँकै सङ्गीत छ होइन?
हजुर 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 उहाँकै सङ्गीत हो, शब्द पनि सङ्गीत उहाँकै हो, गरिबको दशैं।
के के हो? शब्द सङ्गीतै उहाँको, प्रस्तुति चाहिँ
योभन्दा अगाडिको फर्क परदेशी वानमा पनि उहाँकै शब्द सङ्गीत हो र दोस्रोमा पनि शब्द सङ्गीत कमल सरगमकै हो। अहिले यो तेस्रोमा चाहिँ आएर साहस भट्टज्यू पनि जोडिनु भएको छ। एकदम साहस भट्ट पनि पहिल्यैदेखि एक ग्रुपकै हुनुहुन्छ, हुन चाहिँ दीपक सुनवार, कमल सरगम, साहस भट्ट एक ग्रुपै हुनुहुन्थ्यो, त्यसमा म पनि प्लस भएर आएको छु, बढिरहेको छ।
जोडिनु भएको छ। हो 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 हो। यात्रा चाहिँ अगाडि बढेको थियो र आज पनि त्यो यात्रा निरन्तर जारी छ है।
एकदम एकदम दाइ,
पक्कै पनि यसरी काम गर्दा सहजता हुन्छ, सँगसँगै उहाँहरूसँग काम गर्दा त्यो आनन्द पनि मिल्छ होइन?
एकदमै छुट्टै आनन्द छ सर।
त्यो कारण पनि सायद यहाँहरूको त्यो सहयात्रा टुटेको छैन होइन?
छैन हजुर हजुर
यी धेरै प्रसङ्गहरू, सम्बन्धहरू पनि जोडिन्छन् हरेक यात्रा सुरु गर्दाखेरि होइन?
एकदम हजुर
र त्यो मजबुत बनाउनको लागि सबैको मन पनि मिल्नुपर्छ।
पऱ्यो भाइ
सायद यहाँहरूको टिमको मन मिलेको छ, त्यही भएर पनि एकदम यहाँहरू चाहिँ अगाडि बढिरहनु भएको छ।
एकदम हजुर
हामी प्रसङ्ग त्यही रामेछापकै जोड्दै थियौँ। अब रामेछापका धेरै कलाकार साथीहरू साङ्गीतिक बजारमा हुनुहुन्छ, चर्चित हुनुहुन्छ, उहाँहरूले स्थान बनाउनु भएको छ।
हजुर हजुर हजुर
सँगसँगै युनिक समीर लामा पनि त्यही भिडमा यात्रा गरिरहनु भएको छ र आज यो क्षेत्रमा युनिक समीर लामा भन्ने बित्तिकै ए यो गीतको सर्जक अथवा यो गीतमा खेल्ने कलाकार भनेर आज चिनिनु भएको छ होइन?
एउटा एक खेल्ने मान्छे हजुर एकदम हजुर
र हिजोको दिनदेखि आजसम्म आइपुग्दाखेरि युनिक समीरले पनि धेरै त्यस्ता चाहिँ सुख र दुःखका पलहरू व्यतीत गर्नुभयो होला नि। त्यत्तिकै त यो यात्रा सहजता बनेन होला।
एकदमै। अब त्यो त भइ नै हाल्छ।
जस्तै यहाँले भन्नुभएको थियो म काठमाडौँ आएँ भन्नुभयो, त्यो बेलामा काठमाडौँ आइसकेपछि दीपक सुनवारहरूसँगको एउटा सङ्गत भयो भाइहरूको होइन?
हजुर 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 हजुर
त्यसपछि यो क्षेत्रमा अगाडि बढ्ने त भयो।
भयो। अब त्यसको लागि अब दीपक सुनारसँग भेट भयो, यहाँ कुराकानी त्यही अब जस्तो दाइ तपाईँ पनि यो पेसामा लाग्ने इच्छा भन्ने त मैले सुनेको थिएँ, लागौँ, म त लागिसकेँ, तपाईँ पनि लागौँ न त, हामी एक ग्रुप भएर जाउँ, केही त गर्न सकिएला यो क्षेत्रमा भनेर उसले एउटा सल्लाह दिएपछि हुन्छ भनेर मैले त्यो सुरुको गीत फर्क परदेशीलाई लगानी गरेँ र हेरेँ कस्तो के रेस्पोन्स हुँदो रहेछ, राम्रै प्रतिक्रिया पाएँ। त्यसपछि त्यसलाई अगाडि बढ्दै आएको हुँ।
है।
हजुर
जस्तै मैले अहिले भने सुख र दुःख त भइ नै हाल्छ होइन?
एकदमै
यो जिन्दगी कहिले सुख कहिले दुःख, यो सम्मिश्रणै जस्तो लाग्छ यात्रा गर्दै जाँदाखेरि।
हजुर हजुर।
साङ्गीतिक क्षेत्रमा चाहिँ त्यस्ता दुःखको दिनहरू आए कि आएनन्, अलिक गाह्रो क्षणहरू आए कि आएनन्
यो गाह्रो क्षण त खासै लागेन दाइ अहिलेसम्म।
है? पहिला पहिलाका कलाकारहरूले मैले यति सङ्घर्ष गरेँ, यति दुःख गरेँ, बल्ल बल्ल यतिका वर्षपछि चाहिँ बल्ल बल्ल सफलतातर्फ हामी जाँदैछौँ पनि भन्नुहुन्छ होइन? र भनेपछि अहिले पछिल्लो समय उदाउने कलाकारहरूको लागि चाहिँ सहजता छ जस्तो छ।
एकदम हामी त्यो एकदम अब जस्तो अरू साथीहरूलाई होला होइन, नहोला भन्न सकिन्न, कति यही भित्र हरेक थरीका हरेक किसिमका मान्छे भेटिन्छन्, तर मेरो साथ चाहिँ जुन त्यस्तै अब जस्तो पहिल्यैदेखि जुन एउटा यो हामी सबै एउटै हौँ र हामी यही गरिबीबाटै हामी आएका हौँ र यो स्थानमा पुग्नलाई हामी यो हिसाबले जानुपर्छ भन्ने टिमवर्क राम्रो भयो, ग्रुप हाम्रो राम्रै भयो। उहाँहरूले पनि मलाई सल्लाह दिनुभयो र मैले पनि उहाँहरूलाई जुन हामी जुन हिसाबले जाने हो त्यो हिसाबले राम्रोसँग जाउँ भन्ने कुराहरू हुँदै गयो, त्यो भएर होला मलाई सहजता मिलेको होइन। उहाँहरू अगाडि नै लागिसक्नु भएको थियो र यो क्षेत्रमा यस्तो छ, उहाँलाई चाहिँ यो गाह्रो नपरोस् भन्ने उहाँहरूले सोच्नुभयो होला सायद, त्यो हुनाले हुनसक्छ म अगाडि बढेको छु राम्रैसँग।
पक्कै पनि है। जस्तै अब युनिक समीरले आफ्ना गीतहरूमा त खेल्नु भएको छ, अन्य गीतहरूमा खेल्नु भएको छ कि छैन?
हजुर। अन्य गीत एउटा हाम्रो हरिबहादुर काफ्ले मगर उहाँको गीतमा घात नामक एउटा भिडियो थियो, त्यो गीत थियो हजुर, त्यसमा खेलेको थिएँ।
गीत भिडियो छ।
र अरू त अनि आफ्नै एउटा
जस्तै अब आफ्नै साथी सर्कलबाट युनिक समीरले खेल्नु पर्यो भन्ने त हुन्छ होला कि है?
एकदम हुन्छ नै। मेरो अब जस्तो आफ्नो बाध्यतावश र नभ्याउँदाखेरि पनि म चाहिँ अहिले सक्दिनँ भन्ने भन्छु होइन, जस आएसम्म खेल्छु हजुर।
खेल्नु पनि भएको छ है। आदरणीय श्रोता, आज हामीसँग युनिक समीर लामा हुनुहुन्छ। यात्रा अगाडि बढ्दैछ, कुराकानी एकदम मिठो भइरहेको छ, यहाँ पनि सुन्दै आनन्द लिइरहनु भएको छ। पक्कै पनि एउटा कलाकार बन्नको लागि धेरै मेहनत सङ्घर्षहरू गर्नुपर्छ र कति सङ्घर्षहरू असाध्यै चाहिँ राम्रा पनि हुन्छन्, कति सङ्घर्षहरू गर्दा गर्दै पनि हराउने सिलसिलामा धेरै कलाकार हुनुहुन्छन्, तर त्यो भित्र युनिक समीर लामा पर्नु भएको छैन।
छैन,
उहाँलाई साङ्गीतिकको सफलता नै मिलेको छ, अहिलेसम्म यात्रा गरिरहँदा सहजता मिलेको छ।
जस सहजता मिलेको छ।
अब मलाई सोध्न मन लाग्यो युनिक समीरलाई, यो क्षेत्रमा प्रवेश चाहिँ कहिलेबाट हो यहाँको?
दाइ 3 वर्ष अगाडि 74 सालदेखि हजुर, त्यो बेलादेखि
यात्रा अगाडि बढ्यो होइन? 74बाट यात्रा सुरु हो, आज 76सम्म छौँ, लगभग दोस्रो वर्ष पुरा गरी तेस्रो वर्षमा पुरा गर्नु भएको छ।
हजुर 76सम्म। तेस्रो वर्ष पनि पुरा गरेँ।
अहिलेसम्म कतिवटा गीतहरूमा लगानी गर्नुभयो, कतिवटामा शब्द गर्नुभयो आफ्ना?
मैले शब्द त एउटा मात्र गरेको हुँ होइन, त्यो पनि उतै रामेछापतिरकै बहिनी हुनुहुन्थ्यो, उहाँले गरौँ दाइ भनेर उता गरेको एउटा गीत लगानी उहाँले लगानी गर्छु भन्नुभयो र मैले शब्द कोरेको हुँ। त्यसमा पनि सङ्गीत कमल सरगम सरले नै दिनुभएको छ होइन।
दिनुभएको छ
एउटा शब्द चाहिँ अब योभन्दा पछिका दिनमा पनि गर्न सक्छु जस्तो लाग्छ र गर्छु पनि,
लाग्छ। पक्कै पनि आँट्यो भनेदेखि नहुने केही पनि छैन है।
अवश्य हुन्छ नै हजुर,
परिवर्तन गर्नको लागि ती आफ्ना सङ्घर्षशील यात्राहरूलाई चाहिँ जुझारु राख्नै पर्छ।
एकदमै
म सक्दिनँ भन्ने होइन कि सक्छु भन्यो भने अवश्य पनि सफलतातर्फ हामी उन्मुख हुन्छौँ होइन।
सक्छु भन्नु हजुर
त्यसैले पनि सङ्घर्ष जारी नै छ है।
हजुर
अब यतिखेर गीत सुनाऊ, अब दसैँकै माहौल छ, आम साथीहरू दसैँकै गीतहरूमा रमिरहनु भएको छ, हामी पनि किन अरूतिर जाने होइन, यहाँकै दसैँकै गीत छ।
एकदमै हजुर
अहिले यो गरिबको दसैँ, यो गीत पनि असाध्यै राम्रो बनेर आएको छ, केही दिन अगाडिबाट मात्र युट्युबमा पनि आएको छ,
हजुर। यो केही दिन मात्रै भयो हजुर, युट्युबमा डिआर मुभिजले उ गरेको छ, डिआर मुभिजले प्रस्तुत जुन बजार व्यवस्थापन गर्नुभएको छ हजुर।
गरेको छ। यसमा स्वरबद्ध गर्नु भएको छ को कोले?
यसमा पनि दीपक सुनवार भाइ र गोमादेवी खत्री एउटा बहिनी हुनुहुन्छ, उहाँको योभन्दा अगाडि उहाँको पनि गीतहरू धेरै राम्रो राम्रो थियो र आएको पनि थियो, राम्रो पनि छ।
उहाँले छ
उहाँले स्वर दिनुभएको छ केटीमा र केटामा दीपक सुनवारले, लय शब्द कमल एक हजुर।
सुनुवारले, शब्द र सङ्गीत कमल सरगमको प्रस्तुति यहाँको होइन त?
प्रस्तुति यसमा चाहिँ हामी ग्रुप जोइन नै छौँ,
ग्रुपकै छ। गोमादेवी खत्री, दीपक सुनवार र युनिक समीर लामाको प्रस्तुति रहेको छ।
दीपक सुनवार र म हजुर एकदम
ठिक छ, यतिखेर गरिबको दसैँ राखौँ न त है।
हस्।
यतिखेर रोशन उठाउँ गरिबको दसैँलाई। सुन्दै हुनुहुन्छ देशैभरबाट प्रसारित इन्द्रेणीको श्रृङ्खला। हामी मेचीदेखि महाकालीसम्मका चर्चित रेडियो स्टेसनबाट सँगै छौँ। आज हामीसँग युनिक समीर लामा हुनुहुन्छ। नेपाली लोकदोहोरीको क्षेत्र र विशेष गरी मोडलिङको क्षेत्रमा आफ्नो त्यो स्थानलाई एकदम परिपक्व बनाउँदै अगाडि बढिरहनु भएको छ र गीत सङ्गीतमा शब्द पनि गर्नुहुन्छ, प्रस्तुत गर्नुहुन्छ। नेपाली लोकदोहोरीको क्षेत्रलाई फराकिलो बनाउनको लागि लागि नै रहनु भएको छ। अब युनिक समीर, हामी यी प्रसङ्गहरू जोड्दैछौँ, साङ्गीतिक क्षेत्रका कुराकानी भइरहेको छ होइन। अब अलिकति सङ्घ संस्थाहरूको कुरा गरौँ। अब कलाकारबाट लागिसक्नु भएको छ होइन, सङ्घ संस्थामा कतिको आबद्ध हुनुहुन्छ हुनुहुन्न, के छ अवस्था?
सङ्घ संस्थामा त अहिलेसम्म लागेको छुइनँ, सिधा भन्ने बोलाउनु त हुन्छ, अब त्यही हो आफ्नो
लाग्नु भएको छैन है, बोलाउनु भयो होला नि त, व्यस्तता होइन।
व्यस्तता यताउता।
अब यो गीत सङ्गीत सँगसँगै व्यवसाय पनि अगाडि बढाउनु भएको छ होइन, के को व्यवसाय गर्नुहुन्छ यहाँ?
हजुर एकदमै दाइ। मेरो सानोतिनो पसल छ हजुर, कपडा पसल र जुत्ता पसल हजुर
पसल छ है, कपडा पसल, जुत्ता पसल होइन। ल ठिकै छ, राम्रो र राम्रै बनाउने सिलसिलामा हुनुहुन्छ होइन।
एकदमै दाइ
भनेपछि पसलको राम्रै छ, पसलबाट राम्रो व्यवसाय चलेको छ, गीत सङ्गीतमा पनि केही खर्च अन्य ठाउँमा गर्ने खर्च गीत सङ्गीतमा गर्नुभएको छ होइन।
हजुर हजुर भइरहेछ जुन
अरू ठाउँमा नै फाल्टु खर्च हुन्छ भने त्यो फाल्टु खर्च अन्य ठाउँमा गर्नु साटो गीत सङ्गीतमै गरौँ भन्न पनि लाग्नु भएको छ।
लागेको छु दाइ।
इन्कम कतिको छ? छैन नि है, या त सुन्ने हो।
छैन दाइ, इन्कम त एकदमै एकदम
यो सुन्ने क्षेत्रमा यात्रा गर्नु पर्दाखेरि चाहिँ कस्तो लाग्छ जिन्दगीमा सोख पुरा गर्नको लागि, होइन?
अलि दुःख नरमाइलो त लाग्छ र हजुर एउटा नरमाइलो त लाग्छ र दुःख पनि लाग्छ। त्यही पनि एउटा जुन दर्शकको जुन एउटा कमेन्टहरू भयो, यीहरूले गर्दाखेरि चाहिँ एउटा फेरि उत्सुकता लाग्छ कि गरौँ न त, उहाँहरूले चाहिरहनु भएको छ भने केही गर्दा केही फरक पर्दैन, गरौँ, एक दुई वर्ष सब मिलेर गर्दाखेरि राम्रो हुन्छ भने गरौँ भन्ने लाग्छ,
भन्ने लाग्छ। त्यही भएर पनि यात्रा चाहिँ अगाडि बढिरहेको छ, होइन?
बढिरहेछ
भनेपछि अब यसलाई निरन्तर अगाडि बढाइ नै रहन्छ, होइन?
एकदम।
एउटा नसा लागिसकेको छ, सुरुवातमै भन्नुभयो।
हजुर, सकेसम्म बढाउने छु, बढाउने कोसिस गर्छु।
अवश्य पनि त्यसको लागि त सफलताको शुभकामना हामीले दिइरहेका छौँ।
धन्यवाद।
यात्रा हाम्रो अगाडि बढ्दैछ। आदरणीय श्रोता, कुराकानी यहाँ सुन्दै हुनुहुन्छ। धेरै साथीहरूले हामीलाई कमेन्ट पनि गर्नुभएको छ। अब तपाईँका त्यस्ता केही कमेन्टहरू युनिक समीर लामालाई छन् भने सामाजिक सञ्जाल तपाईँ हेरिरहँदाखेरि त्यहाँ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अब धेरै साथीहरूले हामीलाई हेरिरहनु भएको रहेछ। विशेष गरी सबै साथीहरूले चाहिँ सुन्दै रहेको जानकारी गराउनु भएको छ। यतिखेर चाहिँ रामबहादुर भण्डारीले पनि सुन्दै हुनुहुन्छ। त्यस्तै गरी सिंह शाहले पनि सुन्दै हुनुहुन्छ। तामाङ पञ्चले पनि मलेसियाबाट हामीलाई हेर्दै र सुन्दै हुनुहुँदो रहेछ। अनि विजय पियामले पनि सुन्दै हुनुहुन्छ। अनि भट्ट भोजराजले सुन्दै र हेर्दै, अनि अस्मिता प्याकुरेले पनि बेस्ट अफ लक भन्नुभएको छ युनिक समीरलाई। त्यस्तै गरी साउथ रेवन्तले पनि दुवैजनालाई नमस्ते भन्नुभएको छ। त्यस्तै गरी अर्को साथी, नमस्कार दाजु, म ललित छेत्री कैलाली घर भई अहिले मुम्बईदेखि सुन्दैछु भनेर लेख्नु भएको छ। हामी यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अब यस्ता धेरै साथीहरूको कमेन्टहरू हामीलाई प्राप्त भएको छ। हामी सबै साथीहरूका कमेन्ट त लिन सक्दैनौँ, त्यही पनि केही कमेन्टहरूलाई हामीले सम्बोधन गर्यौँ, होइन? अब तपाईँका त्यस्ता केही जिज्ञासा छन् भने हामीले चाहिँ भनेका छौँ, तपाईँले चाहिँ कमेन्ट मार्फतै युनिक समीरलाई चाहिँ यी कुराहरू राखौँ भन्ने लाग्छ भने अवश्य पनि राख्न सक्नुहुन्छ।
धन्यवाद सबैजना।
मैले यो जानकारी यहाँलाई गराइरहेको छु। मेचीदेखि महाकालीसम्मबाट सुनिरहँदा आनन्दपनको महसुस गर्नुभएको छ। अब हामी लगभग प्रस्तुतिको पनि अन्त्यतिर छौँ युनिक समीर है।
हजुर,
अब कुराकानी त जति गरे पनि कहिल्यै सकिँदैन, अझै गरौँ गरौँ जस्तो लाग्छ। र अझ भन्नुपर्दा यस्ता प्रतिभाशाली कलाकारलाई ल्याएर चाहिँ स्टुडियोमा बसिसकेपछि अझ धेरै अन्य कुराहरू जोडौँ जस्तो लाग्छ, तर समयको पाबन्दी हुन्छ, होइन?
एकदम एकदम
त्यो समयको पाबन्दीले गर्दा धेरै कुराहरू पनि जोड्न सकिँदैन। अब भोलिको दिनहरूको योजना के छन्? अब अहिलेसम्म त ठिक छ, दसैँ तिहारकै गीत छ, होइन?
हजुर,
यसले साङ्गीतिक सफलता दिलाइरहेको छ।
एकदम
आम श्रोताहरूलाई के भन्नुहुन्छ यो दसैँ तिहारको गीतहरू को लागि? अब युट्युबमा आएको छ, हेरिदिनु होला आग्रह।
एकदमै आग्रह त्यही नै हो, हेरिदिनुहोस् र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। र मलाई जुन तपाईँहरूले डाइरेक्ट मेरो फेसबुक वालमा आएर पनि कमेन्ट गर्न सक्नुहुन्छ,
अवश्य पनि युनिक समीर लामा सर्च गर्नुभयो भने
सर्च गर्नु पर्यो, त्यसबाट आएर डाइरेक्ट भन्न पनि सक्नुहुन्छ कि यो।
जस्तै अब यतिखेर हामी अन्त्यतिर छौँ, धेरै साथीहरू हामीलाई सुनिरहँदाखेरि युनिक समीरलाई चाहिँ गीतमा खेलाउँ भन्ने कति पनि हुन सक्नुहुन्छ, होइन? अथवा लगानी गर्नको लागि राम्रो गीतहरू भयो भनेदेखि आम कति साथीहरू जो हामीलाई सुन्ने, जो उहाँहरूसँग प्रतिभा छ, प्रस्फुटन गर्न पाउनु भएको छैन, केही सहयोग साथ मिल्थ्यो कि भन्ने त्यस्तो, अथवा यहाँलाई सल्लाह र सुझाव दिनको लागि कुनै त्यस्तो माध्यमहरू छ त हामीसँग?
हजुर हजुर, त्यस्तो हुनुहुन्छ, त्यति मनमा लाग्छ भने आउनुहोस्, हामी तयार छौँ। र मलाई मैले भनिहालेँ, फेसबुक सञ्जालबाटै हजुरहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यसैबाट भेट्न सक्नुहुन्छ।
युनिक समीर लामा फेसबुकमा सर्च गर्नुभयो भने उहाँहरूले भेट्नुहुन्छ।
समीर लामा सर्च गर्नुभयो भने एकदमै भेट्नुहुन्छ। हजुर हजुर,
अवश्य पनि आदरणीय साथी, तपाईँ सामाजिक सञ्जालको पहुँचमा हुनुहुन्छ, गाउँ बस्ती सबै ठाउँहरू घरदेश परदेशबाट सुन्दै हुनुहुन्छ। अझ परदेशीको व्यथाहरूलाई टपक्क टिपेर गीत सङ्गीतमा ल्याउनु भएको छ युनिक समीरले, र परदेशीकै गीतहरू साङ्गीतिक बजारमा छन्, होइन?
छन्।
तपाईँ परदेशी साथीहरू जो विदेशमा हुनुहुन्छ, ओहो हामीसँगै सम्बन्धित गीत ल्याइदिनु भयो, होइन, उहाँहरूसँग अथवा केही सल्लाह सुझाव दिउँ भन्ने लाग्छ भने युनिक समीर लामाको फेसबुक पेजमा गएर सर्च गर्नुहोस्, साथी बन्नुहोस्, एसएमएस गर्नुहोस्, तपाईँका उत्तरहरू उहाँले त्यहीबाट दिनुहुनेछ, होइन त?
हजुर हजुर, एकदम एकदम त्यहीँबाट दिनेछु। हजुर हजुर,
ल ठिक छ। अब भोलिको दिनहरूमा के छ? यो दसैँ तिहारपछि प्रस्तुतिहरू केही ल्याउने सोच
दसैँ तिहार पछाडि आउने तयारीमा छ, दुईवटा गीत छ, तर एउटा चाहिँ अलि ढिलै गर्छु होला, एउटा चाहिँ जस तुरुन्तै आउँछ, जस मङ्सिर पुससम्म आउन सक्छ एउटा।
आउन सक्छ भनेपछि हामी त्यो गीतको पनि प्रतीक्षामा रहनेछौँ, होइन?
एकदम तयारी हुँदैछ त्यसको।
तयारी हुँदैछ, एकदम शुभकामना छ।
हजुर, धन्यवाद दाइ,
अब जे गर्दै हुनुहुन्छ राम्रो गर्नुहोस्, भोलिका दिनहरू अझ यहाँका उज्जवल रहन्। साङ्गीतिक सफलताको शुभकामना हामी दिन चाहन्छौँ।
धन्यवाद दाइ। हजुरले पनि यहाँसम्म मलाई बोलाइदिनु भयो र मेरो जुन एउटा वेट एउटा यो क्षेत्रमा हल्का भयो भने बढाइदिनु भयो हजुरले, बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। रेडियो काठमाडौँलाई धेरै धेरै धन्यवाद। र हजुरहरूप्रति जुन हामी त एउटा निकालेर राख्ने मात्र हौँ, हजुरहरूले बजार व्यवस्था बजारमा छरिदिनुहुन्छ, रेडियोको साथबाट हजुरहरूले पुर्याइदिनुहुन्छ हरेकको मनमुटुमा, त्यही खुसी लाग्छ र धन्यवाद पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, एकदम हाम्रो निम्तालाई स्वीकार्नुभयो, आइदिनु भयो, युनिक समीरलाई पनि धन्यवाद छ है।
एकदम धन्यवाद।
भन्दै आजको यो इन्द्रेणीको श्रृङ्खलाबाट फर्क परदेशी बोलको गीतै अब अन्तिममा छोड्दै हामी बिदा हुँदैछौँ।
त्यही हो मेरो सुरुवात।
कति यहाँको पहिलो सुरुवात थियो, त्यही सुरुवाती गीतै हामी छोड्दै जाँदैछौँ।
एकदम।
र हामीलाई टेक्निकल सपोर्टमा साथ दिने सबै साथीहरू युट्युबमा पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ, जानकारी गराएँ। हामीलाई चाहिँ मनोज धमलाजी, त्यस्तै गरी रोशन थापा अनि देशैभरबाट साथ दिने सबै साथीहरूलाई विशेष आभार प्रकट गर्दै आजको इन्द्रेणीको श्रृङ्खलाबाट कलाकार युनिक समीर लामा सँगसँगै तपाईँको मनको साथी चन्द्रमणि बिदा हुन्छ। यहाँको पल शुभ रहोस्। हामी भन्छौँ परिवर्तन सम्भव छ।